हो जस अब आम सबै नेपाली दर्शकहरूले जस थाहा नै पाएको छ होइन।
हजुर हजुर,
हाम्रो सानो त्यस्तै व्यवसायको मान्छे भन्दा पनि त्यहाँको अब जस
टोलवासी।
टोलको मान्छेहरू चाहिँ अब जस सबैलाई त समेट्न, अब जस सबैलाई त हामी त्यस्तो नराम्रो त भन्दिनँ, तर एकजना महिलाले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति एकदमै गाह्रो हुन्छ मान्छेहरू चाहिँ।
हजुर,
महिला अनि प्लस कस्तो भने एकजना मान्छेले चाहिँ हाम्रो एउटा उसमा अलिकति पहिला चाहिँ मान्छेलाई जस
जसरी दुई चार दिन भाइरल हुने होइन, अनि त्यस पछाडि चाहिँ समाजलाई झुक्क्याउने, भाइरल हुनको लागि पैसा कमाउनको लागि गरे भन्ने आरोप पनि छ होइन।
हजुर।
आफ्नो फ्यामिलीलाई फोन लाउन मिल्ला?
मिल्छ
एकचोटि लाउनु नि त ल, जसलाई भयो भने दुईजनाको जसलाई लाए नि हुन्छ।
त्यही हो किन।
तर हामी मिडियाले लिएका छौँ भने नभन्नु न त, हालखबर सोध्नु न है। हेलो,
हजुर।
हाम्रो सुरेन्द्रजीको दिदी बोल्नुभएको हो? सुरेन्द्रजीको दिदी बोल्नुभएको हो?
हजुर।
आरामै हुनुहुन्छ? ल, उहाँहरू कता हुनुहुन्छ अहिले, के हुनुहुन्छ भनेर। बिजी हुनुहुन्छ हजुर? नमस्ते, तपाईँहरू रोमान्टिक नेपाल हेर्दै हुनुहुन्छ। सदा चाहिँ इन्टरभ्यू लिने क्रममा धेरै पछाडि एकदम मिडियामा भाइरल हुनुभएको, सदाबार भाइरल हुनुभएको जोडी हामीसँग पुरुष जोडी हुनुहुन्छ सुरेन्द्र। उहाँहरूको हालखबर बुझौँ, धेरै पछाडि भेटौँ भनेर आएको छु म पनि उहाँहरूको रुममा। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
हजुर, आरामै।
कसरी चलिरहेछ दिनचर्या?
ठिकै छ।
ठिकै छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छ।
अहिले पछिल्लो समय तपाईँहरू त्यति मिडियामा समय दिनुभएको छैन, कारण आफ्नै बिजनेस गर्नुभएको छ अरे।
हजुर अलिकति त्यस्तै टाइम अलिकति टाइमले नभ्याएर पनि हो, अनि त्यो भएर।
हजुर, अनि चलिरहेछ, के के बिजनेस गर्नुभएको छ भन्न मिल्ला?
त्यही हो जस अब आम सबै नेपाली दर्शकहरूले जस थाहा नै पाएको छ होइन।
हजुर हजुर,
हाम्रो सानो त्यस्तै व्यवसाय ठेलागाडा व्यवसाय।
कस्तो गाह्रो। अनि मैले सुनेको थिएँ हजुरहरूलाई चाहिँ राख्न पनि दिएन अरे होइन, पुलिसहरूले चाहिँ गाडाहरू राख्न दिएन अरे भनेर सुनेको थिएँ, हो?
हजुर हजुर एकदमै। अनि राख्नु पनि दिएन। अनि प्लस कस्तो भने मान्छे प्रशासनको मान्छे भन्दा पनि त्यहाँको अब जस
टोलवासी।
टोलको मान्छेहरू चाहिँ अब जस सबैलाई त समेट्न, अब जस सबैलाई त हामी त्यस्तो नराम्रो त भन्दिनँ, तर एकजना महिलाले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति एकदमै गाह्रो हुन्छ मान्छेहरू चाहिँ।
हजुर, किन भन्नु, के कारण थियो होला नि त?
महिला अनि प्लस कस्तो भने एकजना मान्छेले चाहिँ हाम्रो एउटा उसमा अलिकति पहिला चाहिँ मान्छेलाई जस हौसला अनि त्यस्तो एउटा उ गर्ने, पछि चाहिँ उनीहरू आफै अनि उनीहरूसँग चाहिँ अब जस के बिना कारण माफी माग्नुपर्ने यता इत्यादि कुराहरू चाहिँ हामीले त्यस्तो समस्याहरू पनि झेलेको थियो।
हजुर हजुर हजुर, के भन्न चाहनुहुन्छ त अब यो बारेमा चाहिँ तपाईँ?
त्यही हो, अब नेपालमा गरी खान चाहिँ अब जसले राम्रो काम गर्छ त्यसको चाहिँ खुट्टा तानेको रहेछ।
हजुर हजुर,
त्यही नै हो, अब गरेर खान पनि अब धेरै नै गाह्रो। अब
तपाईँहरूलाई प्रशासनले रोकेको त होइन, छिमेकीहरूले रोके होइन?
हजुर प्रशासनदेखि लिएर सबैले अलिकति मान्छे हुन्छ नि, एउटा
प्रशासनदेखि लिएर सबै।
हजुर
प्रशासनका मान्छेहरूले पनि अब विभिन्न अब कस्तो भने प्रशासनका मान्छे पनि कस्तो भने मान्छे एउटा समाजमा टोलमा बसिसकेपछि अब उनीहरूले चाहिँ कस्तो भने प्रशासन भनेको हाम्रो हातको कुरा हो भन्ने, अनि जस विभिन्न त्यस्तो अवरोधहरू चाहिँ उनीहरूले नै सिर्जना गर्ने।
हजुर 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 हजुर। अनि अब अहिले कसरी चाहिँ चलिरहेछ त जीवन, अब कसरी चाहिँ चलाउनुहुन्छ त? खर्च त चाहियो, के छ त हजुरहरूको कामहरू केही छ कि?
हजुर जस त्यही हो, अहिले त त्यही हल्का यही उसमा चाहिँ ठेलागाडातिर चाहिँ अब केन्द्रित छौँ।
हजुर हजुर, के मोमोहरू के बेच्नु?
अनि प्लस कस्तो भने हजुर भविष्यमा अनि पछि त्यस्तै हो, सुख दुःख जसलाई पनि हुन्छ, त्यो भएर पनि।
हजुर हजुर, सुन्नुभएको थियो अब हजुरहरूले धुमधामसँगले बिहा पनि गर्नुभयो होइन, बिहा पनि गर्नुभयो, अनि फ्यामिलीबाट अब अहिले त सपोर्ट मिलिरह्यो होला, फ्यामिलीबाटै हेर्नुहुन्छ होला होइन अहिले?
हजुर हजुर फ्यामिलीबाट नै हो। अनि प्लस कस्तो भने अहिले त फ्यामिली ब्याकग्राउन्ड अब जस राम्रै छ, फ्यामिलीहरूले पनि सपोर्ट गर्नुभएको छ, ठिकै छ।
हजुर हजुर, तपाईँ पनि केही बोल्नुहोस् न।
त्यही हो अब।
दुईजनाकै फ्यामिलीले स्वीकार्नु भयो?
होइन, मेरो त खासै अब रेस्पोन्स राम्रो त छैन। अब त्यही पनि दिदीले खै हिजो है कहिले हो फोन गरेर
हजुर, घरबाट हजुरको दिदीले?
शिवरात्रि दिन
हजुर, दिदीले मात्र सपोर्ट गर्नुहुन्छ हजुरलाई?
दिदीले होइन फोन गर्नुभएको थियो, खै एक वर्षपछि फोन गरेको त्यही पनि।
अनि के भन्नुभयो त दिदीले पनि मिडियामा हेर्नुभयो होला, तपाईँहरू चर्चित हुनुहुन्छ, के भन्नुभयो त?
सन्चो बिसन्चो त्यस्तै सोध्नुभयो उहाँलाई।
हजुर, अरू केही भन्नु भएन यो जिन्दगीको विषयमा, यसो गर्नु उसो गर्नु केही भन्नु भएन?
हजुर।
के भन्नु,
तपाईँको चाहिँ कसले स्वीकार्नु भएको छ? फ्यामिली भन्न मिल्छ मिल्दैन? को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा मेरो जस अब त्यही हो, मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, अनि प्लस कस्तो भने अरू त त्यस्तै हो। अब खासै मम्मीले स्वीकारेको, अब जो स्वीकार्नु भएको छ त्यही नै ठुलो कुरा हो।
हजुर हजुर, मम्मी बाबा हुनुहुन्छ कि?
बाबा हुनुहुन्न।
बाबा हुनुहुन्न।
हजुर।
दाजुभाइ कतिजना हजुरको?
दाजुभाइ तिनजना, के अरे दुईजना हो, अनि प्लस म अनि दिदी।
हजुर हजुर चाहिँ जेठो
म सबैभन्दा कान्छी। कान्छी।
कान्छी, कान्छी भनौँ न अब जेठो कान्छी है, कान्छी पुल पनि भयो हो।
हजुर।
बुलबुल।
त्यस्तै हो, अलिकति बुढाको मायाले होला।
हजुर, हजुरको चाहिँ फ्यामिली?
मेरो फ्यामिली चाहिँ अब ड्याड मम हुनुहुन्न।
हजुर
मेरो चाहिँ अब त्यही दिदी अनि मावली हो, त्यही
हजुर, हेलै हेलैमा बाँच्नु भएको छ है।
हेलै हेलामा बाँचिरहेको छु।
मामालीबाट कतिको सपोर्ट छ त?
मावलीबाट त 1% पनि छैन।
छैन है। भनेपछि जिन्दगी कस्तो रहेछ त एकचोटि बुझेर हेर्दा? हजुरहरू त होइन अब बुझेर हेर्नुभयो, यत्र चर्चित पनि हुनुभयो होइन, के चाहिँ रहेछ त जिन्दगी बुझेर हेर्दा?
जिन्दगी भनेको अब त्यही हो, आफू सक्षम आफै अब आफ्नै बाटोमा हिँड्नुपर्छ होइन। अब दुनियाँले अब यो हुँदैन त्यो हुँदैन भनेर पनि हुँदैन।
हजुर हजुर हजुर
अब घर परिवारले सपोर्ट गरेर पनि अब हामी यहाँ बसेछौँ।
हजुर हजुर
अब घर परिवारले पनि अब तँलाई दुःख पर्यो ला 10,000 ला 20,000 भनेर दिने पनि होइन, आफैले कमाएर आफैले खानु परेछ।
हजुर हजुर हजुर। जस्तै अब अहिले हजुरहरूले त एकअर्कालाई स्वीकारे पनि होइन, समाजले स्वीकार्दैन होइन, तपाईँहरूलाई जस्तै यो घरबेटीबाट यो समाजबाट चाहिँ कस्तो छ त व्यवहार?
समाजमा अब जस मान्छेको हेर्ने दृष्टिकोण हो, अब समाजले के कसरी हेरिन्छ भन्ने कुराहरू प्रत्येक मान्छेको जनमानसमा चाहिँ एउटा मान्छेको जस हुन्छ नि, मनस्थितिलाई चाहिँ अब कोहीले राम्रो कोहीले नराम्रो, अब त्यो त संसारमा सबै मान्छेहरू एकै किसिमका हुँदैनन् कि कतिपयले त अब जस राम्रै एउटा राम्रै रेस्पोन्स पनि राम्रै दिएको छ, कतिपयले अब जस त्यही मान्छेको सोचमा भर पर्ने कुरा हो।
हजुर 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 हजुर। अब कतिलाई चाहिँ अहिले चाहिँ जसरी 2-4 दिन भाइरल हुने होइन, अनि त्यस पछाडि चाहिँ समाजलाई झुक्क्याउने, भाइरल हुनको लागि पैसा कमाउनको लागि गरे भन्ने आरोप पनि छ होइन।
हजुर।
हजुर।
के तपाईँहरूले चाहिँ आज मिडिया मार्फत के यसो आफ्नो फ्यामिलीलाई फोन लाउन मिल्ला?
मिल्छ।
एकचोटि लाउनु नि त ल, जसलाई भयो भने दुईजनाको जसलाई लाए नि हुन्छ, तर हामी मिडियाले लिएका छौँ भने नभन्नु न त, हालखबर सोध्नु न है, हामी छौँ भने खिचेका छौँ भनेर नभन्नु।
त्यही हो, के अरे
कसलाई गर्दैछौँ हामी फोन?
त्यही हो। अब जस सामाजिक अब उसमा चाहिँ हुन्छ नि, अब उसको
हजुर, कसलाई फोन गर्दैछौँ अहिले?
मेरो दिदी
हाम्रो उहाँको चाहिँ हजुरको सुरेन्द्र किरा
सुरेन्द्र,
सुरेन्द्रको चाहिँ दिदी।
सुरेन्द्रजीको चाहिँ दिदीलाई गर्दैछौँ। कस्तो हुन्छ हामी सुनौँ है त कुराकानी, के भन्नुहुँदो रहेछ फ्यामिलीले। उठाउनुहुन्छ कि हुन्न?
कता गयो नम्बर पनि,
त्यही हो,
हाम्रो सुरेन्द्रजीको चाहिँ दिदी।
अब फोन जाँदैछ।
हजुर, लाउड लाउड
ल दिदी दिदी भनेर सेभ गरेछु।
आफूले सोध्ने कि त्यस्तो कुराहरू अनि
तपाईँ भन्नु न कस्तो रेस्पोन्स के हुँदैछ भनेर
होइन सुन, अनि
तपाईँले पनि भन्नु।
तपाईँ भन्नु न।
भन्नुहोस् न हजुर, कुरा गर्नुहोस्।
हेलो, म यो मिडियाबाट बोल्दैछु।
हेलो।
हेलो,
हजुर।
हाम्रो सुरेन्द्रजीको दिदी बोल्नुभयो हो? सुरेन्द्रजीको दिदी बोल्नुभयो हो?
हजुर हजुर।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर हजुर।
ए, हामी चाहिँ मिडियाबाट हो कि?
केबाट?
मिडियाबाट के, मिडियाबाट, रोमान्टिक नेपालबाट।
हजुर हजुर।
उहाँहरूको हालखबर पुछ्न सोध्नलाई हो क्या हजुरलाई, उहाँहरू कता हुनुहुन्छ अहिले, के हुनुहुन्छ भनेर।
मलाई के थाहा नि उहाँ कहाँ हुनुहुन्छ। के रमाइलो यार।
बिजी हुनुहुन्छ हजुर?
हजुर, फ्यामिलीसँग बिजी नै हो।
ए, थोरै बोल्न मिल्छ कि भनेर हामीले मिडियाबाट सोध्न लागेको के।
हजुर हजुर, हामीलाई थाहा छैन, मलाई केही थाहा छैन।
ए हजुर, कुराकानी भएको छैन?
थाहा छैन कुरा सुरा केही पनि।
ए हजुर, ल त ल।
चिन्नुहुन्छ कि चिन्नुहुन्न त हजुर?
हजुर।
दिदी होइन उहाँको?
ए दिदी हो, राम्रोसँग चिनेको छु मैले। दिदी भएपछि नचिन्नु हुँदैन, चिनिरहेको छु, तर बोल्न भएन, थुप्रै भयो।
हजुर।
हिजो भएको थियो क्या, हिजो यस्तो फोन गरेको थिएँ अनि पहिल्यै गरेको थियो तिनीहरूले, अनि अहिले गरेको छैन। किन हजुरलाई किन?
होइन, भेट्नुहुन्छ कि फ्यामिलीबाट कस्तो छ सपोर्ट भनेर चाहिँ भेट्नुहुन्छ कि भेट्नुहुन्न भनेर सोध्न मात्र खोजे हो।
ए के हो त्यसरी बिहा गरेपछि अब केटाले केटालाई बिहा गरेपछि कसरी भेट्ने कसरी बिहा खै गाह्रो छ।
अब यस्तो नि त, जिन्दगी उहाँहरूले बिताउने हो। अब स्वीकारिसकेपछि हजुरहरूले चाहिँ सपोर्ट गर्नु भएको छ है छैन भनेर बुझ्न खोजे मात्र हो।
ए मैले सपोर्ट गर्नु भएन के अरे, हाम्रो घरका त नगर्छन्।
ए अब हजुरले चाहिँ सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न त?
हजुर को बोल्नुभयो?
म चाहिँ यहाँ मिडियाबाट बोल्या हो, मिडियाबाट बोल्या हो। म रोमान्टिक नेपालबाट।
कुन मिडिया हो?
रोमान्टिक नेपाल।
हजुरको शुभ नाम त होला नि।
ए मेरो टेकेन्द्र कार्की हो।
हामीसँग चाहिँ त्यो सोधपुछ चाहिँ यसमा होइन, हेर्नुहोस्।
हजुर
हामीलाई सोध्ने यसो त्यसो हुने भएको भएदेखि तपाईँले यसरी चाहिँ फोन गर्ने अवसर पनि पाउनुहुन्थ्यो होइन।
हजुर
त्यो भएर हामीलाई सम्पर्क गरेर चाहिँ तपाईँको केही जानकारी उपलब्ध हुन्न।
हजुर हजुर
तपाईँ हामीलाई चिन्जान हुने बाहेक अरू केही कुरा रहँदैन।
हजुर हजुर
हामीभन्दा टाढा छन्, सम्पर्कभन्दा बाहिर छन्।
हजुर हजुर।
त्यो भएर अरू लामा कुराहरू हामीले चाहिँ गर्न चाहिएन है।
ए हस् सर, हस्, हजुरहरू बिजी हुनुहुँदो रहेछ। ल सर, ल ल सर, ल।
यस्तो छ यी घरको
हजुर देखिहाल्नु हो, खासै हजुरहरूले चाहिँ अब होइन राम्रो रहन्छ होइन, सुनिहालियो होइन।
रेस्पोन्स राम्रो छैन,
अब जिन्दगी तपाईँहरूले नि बिताउने हो होइन, के भन्नु छ र अब केही भन्नु छ तपाईँहरूलाई?
छैन, केही छैन, एकदमै केही छैन, एकदम खुसी छु र प्लस कस्तो भने सबैभन्दा खुसी नै छु।
त्यो केही पनि छैन। अब खुसी छु।
अनि प्लस हजुरले
खुसी छौँ भन्नुहोस् न त, एक्लै त छु भन्नु भएन।
खुसी छौँ हामी होइन।
अब त्यसो भए हामी होइन बिदा मागौँ होइन। अब के चाहिँ भन्नुहुन्छ ल रोमान्टिक नेपाल हेर्नु
त्यही हो, रोमान्टिक नेपाल हेरेर बस्नुभएको सम्पूर्णलाई योभन्दा अघि पनि एउटा भिडियो आएको थियो हाम्रो,
आमा बुवा दाजुभाइ दिदीबहिनीलाई
हजुर
हामीलाई एकदमै माया गरिदिनु भएको थियो।
हजुर
अब सबैले यसरी नै माया गरिदिनुहोस्, साथ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
साथ सपोर्ट गरिदिनुहोस् अनि रोमान्टिक नेपाललाई चाहिँ हेरेर साथ दिनुहोस्।
हामी मात्र नभएर हामी जस्तो हरेक व्यक्तिहरूलाई चाहिँ यसरी नै माया र साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर जोडीहरूलाई हजुर हस् त है त, बिदा
हस्
हस् त,
लिउँ है त,
हस् हस्।
धन्यवाद।
नमस्कार।